उसले घाँस काटेको हेरौँ है। ए, आउँदो रहेछ त घाँस काट्नु।
मैले पहिले काटेको हो क्या।
हेलो, नमस्ते, जोरले स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा गाइज। अनि म चाहिँ कति टाइम पछि बनाउँदैछु भ्लग यसरी। अनि कता होला भनेर भन्नु होला, पछि बिस्तारै भन्न जाँदैछु। अनि म जुन ठाउँमा छु नि, त्यो ठाउँमा कति धेरै फुलहरू छ साथीहरू, म देखाउँछु ल। पानी परेर हिलो हिलो छ कि यो अगाडि हाम्रो सेम डल्ले जस्तै कुकुर छ र ल, म देखाइदिन्छु। पापी। पापी। अब सेम डल्ले जस्तै कुकुर। यो यता रोड होइन, भयो होइन, म जहाँनिर भएको घर है, सुरुमा छ। यो के के फुलहरू हो थाहा छैन साथीहरू। यहाँबाट छ। यो हाम्रो घरमा फुले जस्तै, तर यसमा चाहिँ यो पिङ्क कलर छ। अनि ऊ त्यो अर्को कलर, के अरे, भेन्टा कलर पनि छ, सेम हाम्रो घर। अनि यो फुल हेरिदिनु, कस्तो राम्रो फुलिरहेको छ। अनि यहाँ छ मेन, अनि यतातिर छ। अनि यो पल्लो पल्लो घर छ नि हाम्रो, उता मणिपुरतिर, मतलब गएको त छैन कि, तर भन्नुभएको मणिपुर जस्तै छ अरे यो घर। अलि के अरे उयो भएर देखेन। अनि यहाँ फुलै फुल छ, हेर्न सक्नुहुन्छ। यहाँ अगाडि पनि छ, यता पनि छ। अनि यहाँदेखि यता चाहिँ के भन्छ, मनी प्लान्टको छ। अनि पछाडिपट्टि छ र ल, पछाडिपट्टि चाहिँ त्यस्तो खासै फुल चाहिँ छैन, तर सुँगुर नै, हामीले बुङ्गुर भन्छौँ नि त, अनि सुँगुर छ। कुखुराको खोर छ। बच्चा दाना दिएको खाँदैन, अर्कोले दुध खाँदो रहेछ। यति नै छ साथीहरू, चिया सिया खाएर बसेको कि। अनि अब एकछिनमा काम, खाना पकाउने काम हुन्छ, त्यही नै हो। हामी कफी खानु लागेको गाइज, बिहान बिहान। मिठो होइन चिनीवाला?
आलु पाएको।
जाउँ न त अनि आलु लिनु।
लास्ट डर लाग्छ क्यामेरा त, फोन त।
क्यामेरा खोल्नु बित्तिकै लजाइहाल्छ। कफी खाँदै यहाँ सरजीले चाहिँ आलु छिल्दै हुनुहुन्छ, हो कि होइन? म चाहिँ मस्त बसिरहेको छु, मलाई आनन्द छ अहिले एकछिनलाई। एकछिनपछि फेरि उसले पकाउने हो, मैले भाँडा धुने हो। गाइज, अहिले हामी मकैबारी मकैबारी हिँड्दैछौँ। कता जानु लागेको भन्नु होला, हामी चाहिँ यसको मामा घर जानु लागेको, हो कि नै? यहाँ सरजी। यता हेर न। यता हेर न। अघिसम्म ठिकै थियो, भिडियो अन गर्ने बित्तिकै यस्तो के हुन्छ? तिमीलाई के हुन्छ भिडियो अन गर्ने बित्तिकै? भन न।
बिल्ला लाग्छ।
बिल्ला? के को बिल्लाले यस्तो क्यामेरा अन गर्छ? अघि अस्ति हिजो कि है, 100भन्दा बढी टेक लिइसक्यो होला त्यो एउटा गानामा।
बनाउनु सक्ने नै होइन, टिकटक बनाऊँ भन्दा नि मान्दैन।
टिकटक आइमेको लागि बे, हाम्रो लागि होइन।
हेर्न सक्नुहुन्छ यहाँ कति धेरै उयो छ हौ, सुपारी सुपारी। यो खेती गरेको हो?
होइन, आफै उम्रेको।
उम्रिन्छ यसरी?
अनि थाहा छ त।
अनि सुपारी कसले खेती गर्नु?
स्त्रीले गरेको।
के भन्छ हौ साथी हौ। अनि यता पुरा घाँसै घाँस छ। Dragon fruit. अनि के मैले यतापट्टि घरको नानी छ कि, अन्त नानीलाई मैले बेलायती फल्छ कि फल्दैन भनेको त के भनेर टोङ्गो परेर हेर्छ यार त्यो बहिनी। इमिली बम्किने
यो सकिँदैन।
यो रोड कस्तो राम्रो देखेको। यो हाम्रोतिर पनि यस्तै यस्तै, तर यस्तै त छन त छ, तर अलि रोड भएन क्या हाम्रोतिर। अब यहाँदेखि पुरा उहाँ तक नै मकै मकै छ। यहाँ घाँस कमी, घाँस काट्दैन यहाँको मान्छेले, भैँसी पाल्दैन। त्यति साह्रो भैँसी पाल्दैन नि त हाम्रो जस्तो। नभए यो देखेको भए त तिमीलाई चैट पारिदिइसक्थ्यो हाम्रोतिरको। मैले यसरी म हिँड्दै गरेको भिडियो बनाइदिएँ। ल।
हेलो।
भिडियो बनाइ। होइन, तिमी पछाडि आउन।
ए।
भयो? खै। गाइज, हामी चाहिँ उसको मामा घर पुगेर आइसक्यौँ। यस्तै डुल्दै डुल्दै उसले मलाई देखाउनु लगाएको थियो, त्यही नै हो। अनि के साथीहरू, अनि तपाईँ कसरी झापा पुग्नुभयो, किन जानुभएको, कहिले फर्किने बर्घाट भन्ने जिज्ञासा लाग्ला होइन, जो चाहिँ पछि बिस्तारै भन्नेवाला छु, त्यही नै हो साथीहरू। अनि यहाँ घरमा चाहिँ बोजू र मम्मी चाहिँ हुनुहुन्न, बोजू र मम्मी चाहिँ उता बोजूलाई लिएर दबाई गर्न जानुभएको छ, त्यही नै हो। अनि पछि बोजू मम्मी आएको बेलामा चाहिँ देखाउनेवाला छु। सो अहिले तक चाहिँ यति नै छ साथीहरू, अनि पुरा भिडियो हेर्नुहोला। त्यही गाइज, नयाँ ठाउँमा गाह्रो छ, गाह्रो छ भन्नाले अब नचिनिन्जेल गाह्रो हो, त्यही नै हो। त्यही नै गाइज, भेटौँला है त एकछिनपछि।
घुमाउनु लानु पर्यो भनेर।
गाइज, अहिले हामी यहाँ मकैबारीमा घाँस काट्नु आएको। यहाँ डोको छ।
गम्खा लानु पर्यो भनेको है।
त्यहाँ मान्छे कस्तो राम्रो उयो सनसेट देखेको।
अँ बोजू।
अब यहाँ घाँस काट्ने। लु काट देख्छु कि कसरी काट्छ, काट जाने हो कि जाने होइन हेरौँ है।
आउनु त आउँछ, म पहिले काटेको हो, तर गयो मकैको पत्ताले।
लु काट उसले घाँस काटेको हेरौँ है। ए, आउँदो रहेछ त घाँस काट्नु।
मैले पहिले काटेको हो क्या, अहिले पो त नगरेको त काम।
अब गर्नु पर्यो नि। यसरी ऊ घाँस काट्छ, म चाहिँ यसरी बस्ने हो। साथी दिनु लागेको साथीहरू। कस्तो राम्रो पछाडिको ब्याकग्राउन्ड, कस्तो राम्रो के अरे सनसेट हुन लागेको छ। तिमीभन्दा त म छिटो काट्छु होला हौ।
म अहिले बानी हरायो नि त, कति वर्ष भयो नकाटेको, 15 वर्ष भयो नकाटेको। कोही हामी
हाम्रो गुन्डिनी र रोजिनले चाहिँ रेडी रेडी काट्छ।
शिशिर भाइको उमेरमा चाहिँ काटेको हो क्या मैले।
ए, यतिको चाहिँ हुनु पर्यो है, बुढीले सघाउने हो कि नै?
अँ हो।
यो मकैबारीमा घाँसै घाँस छ, अब यही काट्ने अनि बाख्राले लग्ने। त्यही नै हो साथीहरू, दुईजनाको छौँ। मेरो कपडाको यहाँ पास छ भनेर त्यही भएर यस्तो सर्टहरू। कस्तो राम्रो आएको नि पछाडिको ब्याकग्राउन्ड, कालै देखियो।
कालो मान्छे कालै देख्छ।
घाँस काटेर अब घर जानु लाग्यो। उसले बोकेको ढङ्गहरू हेर्न सक्नुहुन्छ। यता हेर त, त्यहाँ राम्रोसँग टाउकोमा बोकेको पनि छैन, उसको कपडा फोहोर हुन्छ अरे।
भारी टेढो भयो। घाँस खस्यो, घाँस खस्यो के। ल, म चाहिँ यसरी हिँडिरहेको छु। अब आइसक्यो।
वृन्दावनदेखि ल्याएको।
कहाँ रे?
वृन्दावन।
कहाँ हो वृन्दावन?
महाभारतको वृन्दावन।
हँ?
रामले शिकार गर्ने ठाउँ हो।
ल ल, घाँस खसाल्दै हिँडिरहेको छ साथीहरू। शिवका एकछिन पछाडि। हेलो गाइस, तपाईँलाई स्वागत छ। अहिले यहाँ 7 बजे कि उसले मलाई भात हालिदिएको अरे। यहाँ हेर्न सक्नुहुन्छ, यति भात रे, सब्जी यत्रो रे, यत्रो म कहिले खाइदिनँ। अनि यहाँ ढुङ्ग्रो रे, अनि काँक्रा छ, यत्रो धेरै यहाँ पोखाइदिइरहेको छ। अब चाहिँ उता खाँदैछ, हेर्न सक्नुहुन्छ। म यत्रो भात खाँदा त खाँदिनँ। अनि गाइस, उसले बनाएको मासु।
मोटो भनेर खुवाएको।
हुँ?
मोटाउँछु भनेर हौ। अलिक लिमिट बढाउनु पर्ने नि, लिमिट बढेपछि जिउ बढिहाल्छ नि।
वे, कस्तो मिठो भएको मासु। यो सेम बाबाले बनाए जस्तो टेस्ट आयो ल। मिठो गाइस मासु। गाइस, अहिले हामी खाना खाएर हिँड्दैछौँ दुईजना भएर लखर लखर, होइन? हो कि नै?
हो।
यसरी भिडियो बनाउँदै हिँड्दैछौँ गाइस। मान्छे आइरहेको छ। म यत्तिकै यत्तिकै उयो गरिदिउँ, यत्तिकै हिँडिदिउँ, म यत्तिकै हिँडिदिन्छु ल साथीहरू। बाइक चलाइरहेको मान्छेलाई हेऱ्यो होइन, पुरा बाहिर पुरो मोबाइल उसले हेरेको अरे हौ। त्यसरी नहेरिदिएर, त्यसरी नहेरिदिएर फेरि तर्सिन्छ हौ मान्छेहरू।
देखाउन।
सो गाइस, अँधेरै छ यता बाटो, हेर्न सक्नुहुन्छ, केही छैन। अब सिधै जान्छौँ हामी।